पेट्रोलियम पदार्थको मूल्य लगातार बढ्दा समेत नेपाल आयल निगमलाई पाक्षिक रूपमा झण्डै 7 अर्ब 81 करोड रुपैयाँ घाटा हुने अवस्था रहेको जनाएको छ। मध्यपूर्वको तनावका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धन मूल्य उच्च रहँदा निगमले मूल्य संयोजन गरे पनि वित्तीय सङ्कट झन गहिरिँदै गएको बताइएको छ। निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले यस्तो अवस्था जारी रहे इन्धन आयात कायम राख्न सरकार वा वित्तीय संस्थाबाट ऋण लिनुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। उनले इन्धनको मितव्ययी प्रयोग गर्न आग्रह गर्दै खपत घटाउन सके ठूलो रकम बचत गर्न सकिने बताएका छन्। अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरे यता नेपाल आयल निगमले कम्तीमा 4 पटक पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पछिल्लो पटक शुक्रबार मध्यरातदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 17 रुपैयाँ, डिजल मट्टीतेलमा 25 रुपैयाँ, खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ र हवाई इन्धनमा प्रति लिटर 6 रुपैयाँ वृद्धि गरिएको छ।